अहिले रवि लामिछानेको पक्षमा जुन किसिमको समर्थन देखिएको छ, त्यो साँच्चै हेर्दा एकदमै विशेष छ। अहिलेसम्म 24,57,618 जनाले हस्ताक्षर गरेर समर्थन जनाइसक्नु भएको छ। अनि 46 लाख रुपैयाँभन्दा बढी आर्थिक सहयोग पनि उठिसकेको भन्ने छ। म त यसलाई एउटा कुराले हेर्छु, अब जनता आफै बोल्न थालेका छन्, बुझ्न थालेका छन् र आफ्नो चाहना खुला रूपमा राख्न थालेका छन्। हामी जेसुकै राजनीतिक विचारमा हौँ, कसैको पक्षमा होस् वा विपक्षमा, तर यस्तो ठुलो सङ्ख्यामा जनताले खुल्ला रूपमा भाग लिएको हेर्दा एकदमै सकारात्मक सन्देश दिन्छ। पहिले राजनीतिक भन्ने बित्तिकै धेरै मान्छे टाढा टाढा बस्ने गर्थे, हामीलाई के फरक पर्छ र भन्ने सोच थियो। तर अहिले जस्तो देखियो, त्यसले देखाउँछ कि अब जनता सचेत हुँदैछन्, आफ्नो आवाजको महत्त्व बुझ्दैछन् अनि राजनीति भनेको आफैसँग जोडिएको कुरा हो भन्ने बुझ्न थालेका छन्। र अर्को कुरा के राम्रो देखियो भने यो अभियान धेरै शान्तिपूर्ण तरिकाले व्यवस्थित रूपमा चलिरहेको छ। कसैले कर गरेन, दबाब दिएन, भिडभाड गरिएन। जसले चाहे उसले आफैले निर्णय गर्यो, हस्ताक्षर गर्यो, सहयोग गर्यो। यति धेरै सङ्ख्यामा मान्छे स्वतन्त्र रूपमा एकजना व्यक्तिको समर्थनमा आउँदा त्यो केवल मान्छेप्रतिको विश्वास मात्र होइन, यो त देश बदल्न सकिन्छ भन्ने आशा हो, विश्वास पनि हो। अबको कुरा के भने यसले हामीलाई सिकाएको छ कि हामी बोल्न सक्छौँ, मिलेर केही गर्न सक्छौँ। राजनीति भनेको केवल नेताको कुरा होइन, जनता पनि सक्रिय भयो भने ठुलो प्रभाव पार्न सकिन्छ, आम परिवर्तन गर्न सकिन्छ। अन्त्यमा म यति भन्छु, म कुनै पक्षमा बोल्नुभन्दा पनि म यति कुरा हेरेर खुसी छु कि जनता अब टुलु टुलु हेरेर बस्ने होइन, प्रश्न गर्ने, समर्थन गर्ने, प्रतिक्रिया जनाउने बाटोमा लागेका छन्। त्यो नै लोकतन्त्रको जड हो अनि त्यसैबाट देशको साँचो परिवर्तन सम्भव हुन्छ। हजुरहरूलाई के लाग्छ, आफ्नो विचार पनि राख्नुहोला। धन्यवाद।